यति खोला यसरी गरेपछि यो रुख पुरै ढलेर यसरी यहाँबाट गरेको छ। अब हामी यस्तो बाटो ओर्लिरहेको छ, पसिनाको धारा काटेर हामी जाँदैछौँ। अब श्रिङ्गऋषिको मन्दिर भने कहाँ चाहिँ छ थाहा छैन, तर हामी जाँदैछौँ। अब एउटा हामीलाई अलिकति डर भने चितुवाको बाघ त पक्कै छैन, चितुवाको चाहिँ डर हुनसक्छ होइन अङ्कल? चितुवा त हुन्छ नि, सक्छ नि।
सक्छ।
चितुवालाई चाहिँ अब भिड्ने हो, हामी आयो भने दुईजना मिलेर भिड्ने भन्ने कुराले हामी लागेका छौँ। सकेसम्म त्यस्तो नहोस्। ल हामी यसरी आइरहेछौँ। ल हेर्नुहोस् तपाईँहरूलाई यो सिस्नेरीको खोलाको दृश्य मैले यसो देखाइरहेको छु। अलि स्वर अब अलि श्वासमा भइरहेको छ, हिँड्दाखेरि बल्ल सिक्नु पाइयो है। अब भोटे गाउँ आउनु लाग्छ, सिक्नु हुने ठाउँ भोटे गाउँ हुन्छ।
यहाँ सायद बाढीपछि पहिलो मानव पाइला नै हुनसक्छ है।
हुन्छ त हो र है? हो हुन त हो, एउटा पाइला देखिएको छैन के अङ्कल? यहाँ बाघको पाइला देखियो कि?
के हो साँच्ची? त्यो मलाई पनि लाग्यो है।
खोइ त्यो खुर यहाँ चाहिँ एउटा यस्तो पाइला देखियो, यो हेर्दा त बँदेलको जस्तो बुझ्यो खुर।
विचार गर्नुपर्छ। ए यो त मैले सोचेको हो क्या अहिले पाइला हो।
हेर्नुहोस् यस्तो अनकटा जङ्गलमा दुईजना मात्र छौँ। यहाँ त हेर्दै हेर्दै हिँड्नुपर्छ, विचार गर्नुपर्छ। तर त्यो खुर देख्दाखेरि बँदेलको जस्तो लाग्यो मलाई। अब बँदेलले आयो भने भाले पऱ्यो भने त काम पुगिहाल्छ नि फेरि।
बँदेल पनि एक किसिमले हिंसाकै हुन्छ कि त्यो डराउँछ, हामी पनि डराउँछौँ कि त्यस्तो भयो। उसलाई पनि डर लाग्छ।
ल अङ्कल यता हेर्छु। अब हामी यसरी यो डाँडो अझ उक्लिनु बाँकी छ होइन? ल कस्तो अनुभव कस्तो भएछ त हजुरलाई?
अझै उक्लिनु बाँकी छ। ल ओहो, एकदम इन्ट्रेस्टिङ अनुभव। दुईजना आज पानी पनि परेको छैन, खोलाले बाटो पनि बनाइदिएको रहेछ।
पानी पऱ्यो नि त।
अनि पुरानो बच्चाको बेलाको सम्झना आयो।
हजुर
यो चाहिँ पुरानो बेलामा चाहिँ हामी गोरु चराउने, बाख्रा चराउने ठाउँ थियो यो त्यति बेला।
यहाँसम्म आइपुगिन्थ्यो, गइन्थ्यो।
अब यहाँभन्दा माथि माथि नै गइन्थ्यो। तर अहिले धेरै वर्षपछि त्यो ठाउँमा आउँदा त्यो ठाउँको एकदम महक आयो कि बास्ना आयो, बास्ना आयो।
हजुर हजुर हजुर, पुरानो ठाउँ है। ल अङ्कलले भनिहालिसक्यो यस्तो ठाउँ हो, पहिला यसरी बाख्रा चराउनु। अहिले चाहिँ यो यस पहिलाभन्दा अहिले बाढीले त धेरै राम्रो बनाएको कि झाडी त छैन नि।
झाडी छैन, बाटो राम्रो छ।
अब यो उकालिने कसरी उक्लिने?
त्यताबाट जानुपर्छ।
ल अब यहाँ बाटो, ओहो अङ्कलले बाटो पहिल्याउनु खोजिरहेको भइसिन्छ, त्यो बाटो जाँदा ठिक हुन्छ कि? यताबाट यो बाटो के हुन्छ अङ्कल?
म यहाँ हेर्छु अनि
त्यताबाट यो ढुङ्गोबाट यसरी उक्लिँदा
अब यहाँ चाहिँ यसो विचार गर्दा केही ठिक होला कि जस्तो।
मलाई नि यही जस्तो लाग्यो क्या।
किनभने यहाँ अलि अप्ठ्यारो छ।
यता भने यसरी हिँड्न पाइयो होइन?
यहाँ अब सुकी पानी भएको भए यहाँ सजिलो हुन्थ्यो होइन।
अब साथी हो यस्तो यसरी हात यता समातेर यसरी यसरी चिप्लेर भन्नु पनि हुन्छ, यसरी हिँड्नु परेको छ कोक्रोबाट। अब यताबाट हामी
यहाँ त्यसरी अब चार हात खुट्टा टेकेर ओर्लिनु परिरहेको छ।
यस्तो पाखामा आएपछि यत्रो उकालो उक्लिन्छ, यो त सकिँदैन।
यो पानी कति कञ्चन छ नि फेरि, एकदम यहाँबाट मिनरल वाटर के गतिलो होला र, ठ्याक्कै मूलैबाट झरेको छ यहाँ फेरि।
छ पानी त धेरै आएको। ल ल ल यत्रो ढुङ्गामा यसरी पानी आएको छ।
यस्तो कञ्चन पानी कहाँबाट आउने?
ल यस्तो यस्तो पकारमा केही जनावर छ कि हेरे है, हजुरले पनि देखाएको यहाँ।
माछा छ कि भनेर चाहिँ
अब यो उकालो हामी यसरी उक्लिने छौँ, यो डाँडो यत्रो छ, यसरी उक्लिनुपर्छ। अब हजुर त्यहाँबाट यसरी समातिसक्यो हजुरले, म यहाँ उक्लिँदै माथि
अब यो एउटा एडभेन्चर हो। ल अब यो हाम्रो एडभेन्चर हो आजको।
त्यहाँबाट यताबाट के गरेर
हो, त्यहाँ ऊ एउटा खुट्टा ऊ त्यहाँ राख्नु पर्यो, ऊ त्यहाँ
होला लामो
त्यहाँबाट ऊ त्यो त्यहाँ खुट्टा राखेपछि त सजिलो भयो नि।
यस्तो गरेर यो डाँडो चढेपछि
त्यो ऊ त्यहाँ टेकेर हेरेर मात्रै है। हो, त्यहाँ टेक्ने ठाउँ छ।
यहाँबाट यसरी यस्तो हात गरेर यहाँ ढुङ्गा समातेर यस्तो फर्किनु पायो भने त यहाँ पुग्नु पऱ्यो।
हो। अब यो हिउँ पो छैन त, यो हिमाल चढ्या भन्दा कम छ र यो हिउँ पो नभएको त हिमाल चढ्या भन्दा कम त छैन है।
ल
ल
ल यसरी
यसरी ल
यो डाँडो ल
हिमाल चढ्यो भन्दा कम छैन। ल
ल
ल
अब सम्म आयो। अब चाहिँ यहाँबाट एक स्टेपबाट सम्म आयो।
ल हाम्रो यात्रा श्रिङ्गऋषिको थान जाने जारी छ है। तलतिर खोजी गरेर खाजा खाइहाल्यो होइन।
बाटो त यहाँ त ओपनै खुल्ला बनाएर छ नि त
ल ल यहाँबाट चाहिँ अब उकालो ओह्रालो धेरै छैन जस्तो छ। ल यहाँबाट हामी यसरी आएको यो देखाउनु पऱ्यो। ल हेर्नुहोस् साथी हो, यस्तो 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 आएको छौँ हामी। तपाईँहरू नआएको ठाउँ हाइकिङ गर्नु पऱ्यो भने यो पनि एउटा हामी रुटको विकल्प हुन्छ भने खोज्दैछौँ, हेर्दैछौँ। तर बर्खा भएन भने त हुने देखियो यो डाँडा काँडा पानी खोला पानी तिर्खा लाग्ने खान पाइने। ल हामी लाकुरिभन्ज्याङको करिब करिब फेदीमा आइपुग्यौँ मुनि
के लाग्यो
है। मलाई त्यस्तो लाग्यो अब किन योभन्दा उकालो उक्लेपछि त पक्का लाकुरिभन्ज्याङ नै हो यो। अब धेरै जस्तो मान्छे छलिन्छ नि फुलचोकीबाट यही डाँडो भएर लाकुरिभन्ज्याङ आउने बेलामा छलिने हुन्। धेरै बच्चाहरू पनि, धेरै हाइकिङ जाने मान्छे पनि छलिन्छ नि, यस्तै हो। तर केही गरी तपाईँहरूले छलिनु भयो भने फुलचोकीबाट आउँदाखेरि छलिनु भयो भने यो खोलाले टार्गेट गरेर आउनु, खोलै खोला जानुहोस्, ठ्याक्कै सिस्नेरी बसपार पुगिन्छ।
आएपछि चाहिँ
त्यो चाहिँ एउटा विचार गर्नु होला तपाईँहरूले, यो एउटा पनि नछलिने बाटो हो होइन अङ्कल? किनभने यो खोला भेटाइएपछि त अब कहाँ जाने भन्नु पर्यो, तलतिर लाग्नु पऱ्यो क्या। खोला त पक्का तलतिर गएको छ भनेर लाग्नु पऱ्यो। ल हामी चाहिँ
हो महादेव उता मूर्ति देख्नु
हजुर त्यहाँ ल त्यो प्लानिङ गरेर महादेव त कति तल भएछ मान्छे त। ल आजको ट्रेकिङ पनि नुन नखाइकन पनि खतरै भयो है।
त्यो नुन खाएको छैन नि।
पसिना जति सबै निस्किसक्यो। ल हेर्नुहोस् अझै जान पाइन्छ यस्तो छ त्यो ढुङ्गा। ल यता फर्किसक्यो फेरि हामी दुईजनाको फोटो आउनु पऱ्यो नि, फोटो आउनु युट्युबमा त।
ल
ल
ल
यो डाँडो अब यसरी हामी यो ढुङ्गा उक्लिन्छौँ, त्यो उता हिँडेर आएर हेर्दैछौँ। ल तपाईँहरूले मेरो युट्युब च्यानल महेश्वर खनाल सर्च गरेर हेरिदिनु होला। र थाहा नभएको कुरो यसो कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला। ल त्यही भन्दै मैले अहिले राखेँ, गाह्रो भयो, पछि क्याबबाट पसिना चुहिसक्यो। हस् धन्यवाद। अब यो त माथि टुङ्गिला अब साँच्चीकै लाकुरिभन्ज्याङ आइपुग्यो क्या हो? कहाँ कहाँ आइपुग्यो अङ्कल यो?
झन्डै झन्डै लाकुरिभन्ज्याङ, तर अब यहाँ चाहिँ बाटो अब श्रिङ्गऋषि चाहिँ उति हो, त्यो अब हामीलाई जान कठिन छ अहिले।
हो यहाँ ए जानु त बिस्तारै गइन्छ होइन, त्यहाँ हो भने यो ठाउँ देखाएर हामी तपाईँ बोकेर हिँड्नु मिल्दैन। ल हेर्नुहोस् है, त्यहाँ श्रिङ्गऋषिको त्यो कुनोमा यो डाँडो उक्लिसकेपछि हामी यसो छिर्छौँ, त्यहाँ चाहिँ छ अरे मन्दिर, त्यहाँ हामी दर्शन गरेर आउँछौँ। अब यहाँ क्यामेरा बोकेर जान सकिँदैन, हात चार हात खुट्टा टेकेर हिँड्नु पर्ने छ यो, त्यही भएर अप्ठ्यारो छ। मैले हजुर यो ठाउँ देखाएँ, हामी यसरी आएको छौँ यताबाट यसरी यो खोलैतिरैतिर आएको हो, धेरै नै आइसक्यो। पारी देख्छ डाँडो, कोता डाँडो त्यही हो, कोता डाँडो हामीले होचो बनाएर आइसक्यौँ। लाकुरिभन्ज्याङको मेन टुप्पो त्यही हो, त्यही मुनि श्रिङ्गऋषिको थान भयो। अब त्यहाँ हामी जाँदैछौँ, तर त्यहाँ अब खिच्न सकिन्छ कि थाहा छैन, तर यहाँबाट यो बाटो जाने यस्तै हो, यो अप्ठ्यारो बाटो कसरी जाने थाहा छैन। हस् धन्यवाद। अब यो डाँडो चढेपछि हामी श्रिङ्गऋषिको थान पुग्छौँ। अब यो ढुङ्गाबाट यत्रो हाइट चढ्नु पर्छ हामीलाई, हामी चढ्छौँ बिस्तारै चढ्दै जान्छौँ। अब यो लाकुरी भन्ने ठ्याक्कै माथि लाकुरिभन्ज्याङको ठ्याक्कै मुनि, यहाँबाट अवश्य गएपछि माथि गएपछि लाकुरिभन्ज्याङ ठ्याक्कै पुगिन्छ। ल हेर्नुहोस् यतापट्टि यस्तो छ है, यस्तो यस्तो उकालो, यस्तो डाँडा डाँडा यसो चढ्दै आइयो। ओ यता यता ढुङ्गा छन्, धेरै राम्रो ठाउँमा आइपुग्यो, धेरै रमाइलो पनि भयो। अब हामी माथि, मैले मन्दिर माथि गएपछि हजुरलाई देखाउँला मन्दिर। पानी यही हो, यहाँको पानी खाउँ अलिकति, अब मूलको पानी खाएर यहाँबाट ढुङ्गाबाट बगेको पानी खाएर निस्किनुपर्छ। अब ल हेर्नुहोस् यसरी।
मैले पानी पनि खाएँ, गाडी सुसी पकाएको छ पानी, यसो चट्टानमा उक्लिनुपर्छ। अब मैले भिडियो बन्द गरेँ अहिले, यो चट्टान उक्लिन सकिनँ मैले। हस्, धन्यवाद।